कार्यारम्भ गरेको 2 वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको तेस्रो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु।
अब म यस प्रदेश सभाबाट गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न पर्नेको ऐन 2000 सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यको नाम प्रस्ताव गर्न अनुमति चाहन्छु। 1, श्री नरेन्द्र कुमार राई, वडा अध्यक्ष, वडा नम्बर 18, श्री लोकेन्द्र कुमार पागो, वडा अध्यक्ष, वडा नम्बर 11, श्री मनप्रसाद लिम्बू, वडा अध्यक्ष, वडा नम्बर 5, श्री धनबहादुर राई, वडा अध्यक्ष, वडा नम्बर 4 र श्री कृष्ण प्रसाद भट्टराई, वडा अध्यक्ष, वडा नम्बर 14। प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। धन्यवाद। अब म यस उपमहानगरपालिकाको 15औं नगरसभामा आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम डेगालाई समय उपलब्ध गराउँछु।
धन्यवाद सभा सञ्चालकज्यू। यो हाम्रो धरान उपमहानगरपालिकाको 15औं नगर अधिवेशनका अध्यक्ष एवं नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रो प्रदेशका माननीयज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू, यस सभामा उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। म धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम म टेबल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म यस उपमहानगरपालिकाको 15औं नगरसभा आर्थिक वर्ष 81-82 का लागि बजेट तथा कार्यक्रम तर्जुमा गर्न कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगालाई चाहिँ समय उपलब्ध गराउँछु।
धन्यवाद सभाध्यक्षज्यू, आदरणीय नगरसभा सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालका लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्यारम्भ गरेको 2 वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको तेस्रो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका आन्दोलन, मधेस आन्दोलन, जनयुद्ध र विभिन्न खाले न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्दछु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत साधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, यस उपमहानगरपालिकाको दीर्घकालीन विकास लक्ष्य, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकास प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2080-81 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2080-81 को आन्तरिक स्रोतबाट रु 42 करोड 97 लाख 6 हजार, सङ्घीय सरकार समानीकरण अनुदानबाट रु 30 करोड 52 लाख, सशर्त अनुदानबाट रु 50 करोड 33 लाख 83 हजार, विशेष अनुदानबाट रु 3 करोड 20 लाख र समपूरक अनुदानबाट रु 6 करोड सहित जम्मा रु 90 करोड 5 लाख 8 हजार, प्रदेश सामान्य सरकारबाट सामान्यकरण अनुदानबाट रु 2 करोड 1 लाख 92 हजार, सशर्त अनुदानबाट रु 1 करोड 25 लाख, समपूरक अनुदानबाट रु 2 करोड सहित प्रदेश सरकारबाट जम्मा रु 5 करोड 26 लाख 92 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 20 करोड 13 लाख 12 हजार र प्रदेश राजस्व बाँडफाँडबाट 14 करोड 10 लाख 90 हजार गरी यस उपमहानगरपालिकाले चालु आर्थिक वर्षको लागि गरेको सुरु अनुमानमा सङ्घ र प्रदेश सरकारबाट थप घट भई आएको रकम समेत समावेश गरी रु 1 अरब 72 करोड 53 लाख 83 हजार कुल बजेट हुन आएको छ। आर्थिक वर्ष 2080-81 को ज्येष्ठ मसान्तसम्म आन्तरिक स्रोततर्फ 26 करोड 69 लाख 64 हजार 279, अनुमानको 62.13%, सङ्घीय सरकार अनुदान रु 83 करोड 65 लाख 88 हजार 628, अनुमानको 92%, प्रदेश सरकार अनुदान रु 3 करोड 63 लाख 92 हजार 290, अनुमानको 65.27% र सङ्घीय राजस्व बाँडफाँडबाट 14 करोड 73 लाख 60 हजार 21 रुपियाँ, अनुमानको 73.19% र प्रदेश राजस्व बाँडफाँडबाट रु 7 करोड 95 लाख 15 हजार 152 रुपियाँ, अनुमानको 58.35% गरी कुल रकम रु 1 अरब 36 करोड 26 लाख 37 हजार 983 रुपियाँ 10 पैसा कुल अनुमानको 78.97% प्राप्त भएको छ। व्ययतर्फ चालु आर्थिक वर्षमा व्ययतर्फको संशोधनसहित रु 1 अरब 72 करोड 53 लाख 83 हजार कुल अनुमान गरिएकोमा जेठ मसान्तसम्म यथार्थ खर्च रु 97 करोड 50 लाख 76 हजार 284 रुपियाँ 14 पैसा भई लक्ष्यको 56.51% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ रु 67 करोड 39 लाख 98 हजार 822 रुपियाँ 40 पैसा अनुमानको 65.03%, पुँजीगततर्फ रु 28 करोड 46 लाख 19 हजार 375 रुपियाँ 79 पैसा 43.46% र वित्तीय व्यवस्थापनतर्फ रु 1,64,58,085 रुपैयाँ 91 पैसा अनुमानको 48.31% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2081-82 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिकाको आर्थिक समृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत आधुनिक शिक्षा, स्वास्थ्य र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटको क्षेत्रगत उद्देश्यहरू निम्नअनुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: खानेपानी र सरसफाइ, स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने र दीर्घकालीन समाधानका आधारहरू व्यवस्थापन गर्ने। आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि तथा वनजन्य उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रदान गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री, गुणस्तरीय र मौलिक सांस्कृतिक पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। वन, वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलाधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2081-82 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2081-82 को व्यय क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। वडागत बजेटतर्फ उपमहानगरका 20वटै वडाका लागि प्रशासनिक कार्यक्रम तथा पुँजीगततर्फ आन्तरिक स्रोतबाट कुल जम्मा रु 21 करोड विनियोजन गरेको छु। यसका अतिरिक्त यस आर्थिक वर्षमा सम्झौता तथा कार्यक्रम सम्पन्न भई भुक्तानी हुन नसकेका क्रमगत योजनाहरूको लागि थप 3 करोड विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सशर्त अनुदानतर्फ रु 20,000 समेत कुल रु 45 करोड 82 लाख 29 हजार विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 43 करोड 86 लाख 95 हजार समेत जम्मा रु 46 करोड 26 लाख 95 हजार विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 7 करोड 63 लाख 84 हजार समेत जम्मा रु 8 करोड 3 लाख 84 हजार बजेट विनियोजन गरेको छु। सामाजिकतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रमहरू सञ्चालन गर्न जम्मा रु 4 करोड 41 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदान रु 1 करोड 15 लाख 44 हजार समेत कुल जम्मा 1 करोड 84 लाख 94 हजार बजेट विनियोजन गरेको छु। वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका लागि कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषको लागि आन्तरिक स्रोतबाट बेहोरिने कुल जम्मा रु 1 करोड 40 लाख बजेट विनियोजन गरेको छु। पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न छनौट भएका कार्यहरूका लागि कुल जम्मा रु 27,50,000 र सशर्त अनुदान समेत गरी रु 90,50,000 बजेट विनियोजन गरेको छु। सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको संवाहकको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25,50,000 बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादनतर्फ कानुन तथा न्याय सम्पादन गर्न आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 23 लाख विनियोजन गरेको छु। वडा पूर्वाधार निर्माण कार्यक्रमतर्फ वडा पूर्वाधार निर्माण कार्यक्रमको लागि वडागत बजेटका अतिरिक्त नगर स्तरीय बजेटमा रु 1 करोड 70 लाख र चालु आर्थिक वर्षका अधुरा योजना कार्यान्वयन गर्न रु 3 करोड समेत गरी रु 25 करोड 70 लाख बजेट विनियोजन गरेको छु। प्रमुख भिजन, उपप्रमुख भिजन र कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न प्रमुख भिजनको लागि रु 5 करोड, प्रमुख कोषतर्फ 1 करोड 80 लाख, उपप्रमुख भिजनको लागि रु 3 करोड र उपप्रमुख कोषतर्फ रु 75 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष 2081-82 को वडागत बजेट विवरण। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2 69,19,293। वडा नम्बर 3 68,79,103। वडा नम्बर 4 1,11,03,483। वडा नम्बर 5 1,16,12,552। वडा नम्बर 6 1,10,67,779। वडा नम्बर 7 66,21,379। वडा नम्बर 8 1,35,40,379। वडा नम्बर 9 74,39,845। वडा नम्बर 10 79,19,569। वडा नम्बर 11 1,26,24,948। वडा नम्बर 12 76,63,121। वडा नम्बर 13 1,07,76,862। वडा नम्बर 14 81,86,034। वडा नम्बर 15 1,90,27,828। वडा नम्बर 16 1,14,28,828। वडा नम्बर 17 1,62,93,690। वडा नम्बर 18 81,97,069। वडा नम्बर 19 1,11,14,966। वडा नम्बर 20 1,38,28,724।
वर्ष 2081-82 को नगरपालिकातर्फको बजेट विवरण। नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 अरब 3 करोड 96 लाख 40,280। सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 56 करोड 78 लाख 8 हजार। यस्तै गरी समपूरक अनुदानको बजेट 4 करोड 4 लाख। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 3 करोड 65 लाख र कुल जम्मा बजेट 1 अरब 68 करोड 43 लाख 48,280। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, माथिका क्षेत्रगत नीतिगत तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्थापन समेतको लागि कुल जम्मा रु 1 अरब 89 करोड 43 लाख 48,280 मात्र विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 48 करोड 41 लाख 34,280, सङ्घीय सरकार अनुदानबाट रु 89 करोड 19 लाख, प्रदेश सरकार अनुदानबाट रु 6 करोड 40 लाख 64 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 21 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट रु 24 करोड 8 लाख 50 हजार प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमाङ्कन समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू, बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ सहयोगको अपेक्षा सधैँ गर्दछु। साथै सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय धरान, धन्यवाद, नमस्कार। र म यो आर्थिक विधेयक र आर्थिक विधेयक पनि म विनियोजन विधेयक नगर प्रमुखज्यूलाई यसै साथ म हस्तान्तरण गर्ने समेत म जानकारी गराउँछु। हस्, धन्यवाद।